राधे राधे। आदरणीय सज्जनहरू, यहाँहरूलाई सादर नमन गर्दै अब म भगवान रिद्धि सिद्धिका स्वामी भगवान गणेशलाई सम्झना गर्दै आज यो राधा रानीको जुन महिमा छ, जुन उत्पत्तिको कारण छ, त्यो म यहाँहरूलाई भन्दैछु छोटकरीमा। यो कथा धेरै लामो छ आदरणीय सज्जनहरू, म केही अंश यहाँहरूलाई कतिलाई थाहा नहुन सक्दछ, त्यो कुराहरू यहाँहरू समक्ष बताउन गइरहेको छु। कीर्तिदा देवी वृषभानुका कुनै सन्तान थिएनन् आदरणीय सज्जनहरू। उहाँ सन्तान प्राप्त गर्ने उद्देश्यले अत्यन्त भक्तिभावमा विभोर हुनुहुन्थ्यो। अब कसरी सन्तान हामीलाई आउँदछ त, हामी त सन्तान नभएर ज्यादै दुखी भएका छौँ, अब कसरी सन्तान प्राप्त गर्ने भन्ने उद्देश्यले डेली ब्रह्म मुहूर्तमा यमुना किनारमा गएर माता यमुनासँग माग्नुहुन्थ्यो। आदरणीय सज्जनहरू, एक दिनको कुरा हो, कीर्तिदा देवी अत्यन्तै भाव विभोरमा रुनुभयो। हे यमुना मैया, मलाई सन्तान होस्, सन्तान प्राप्त होस् भनेर एकदम भित्री भावबाट रुनु कराउन लाग्नुभयो। त्यो दिन त्यसै बित्यो। पूजाआजा गरिसकेपछि त्यसको 2-3 दिन, करिब 7 दिनपछि फेरि बुढाबुढी जाँदाखेरि विपरीत धाराबाट, विपरीत दिशाबाट, जो पानीको दिशा एकातिर बगिरहेको हुन्छ त्यसको विपरीत दिशाबाट चाहिँ एउटा ठुलो कमलको फुल अत्यन्त तेजोमय, त्यसको तेजले नै सारा यमुनाका एकदम चाहिँ नगर, यमुनामा भएका नगरहरू सबै झलमलाउन थाले, त्यस्तो तेजोमय। अनि त्यो देवी कीर्तिदा देवीको नजिकै आउन लाग्यो। उनलाई त भित्र मुटुमा ढक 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 त्यस्तो देखेपछि अलिकति ढकढक भयो। अलिकति आफू अगाडि अलि पर नुहाएकी थिइन् भने वृषभानु चाहिँ अलि पर गएर नुहाउनु भएको थियो। त्यहाँ नजिकै आएपछि त्यो कमलको फुल यसरी घुम्न लाग्यो अलिकति परै। अनि पछि जब सूर्य भगवानले यस मृत्युमण्डलमा किरण छर्नुभयो, त्यो किरण त्यहाँ पर्ने बित्तिकै त्यो कमलको फुल कीर्तिदा देवीको नजिकै आइपुग्यो र त्यो कमलको फुल फक्रियो सूर्यको किरण पर्ने बित्तिकै। त्यहाँ असल अत्यन्त तेजोमय, जसको त्यो फुल्ने बित्तिकै आदरणीय सज्जनहरू त्यो सारा त्यो यमुनाभरि झलमलाइहाल्यो, अत्यन्त राम्रो। तर आँखा खुलेको थिएन, आँखा चाहिँ त्यस्तै थियो। अनि दुईजना दम्पति ती नदीमै नाच्न थाल्नुभयो। जब त्यो बालिकालाई प्राप्त गर्नुभयो। दुईजना दम्पति अत्यन्त हर्षोल्लास, यति हर्षोल्लास भयो जसको सीमै छैन। आदरणीय सज्जनहरू, घर आउनुभयो। अब वृषभानुले विपरीत धाराबाट आएको हुनाले यिनको नाउँ राधा भयो। यिनको नाउँ राधा भयो। अब आँखा खुल्दैन, झन् बाबुआमालाई अझ पिर पर्यो। छोरी अब त्यस्तो आँखा नदेख्ने भएपछि त जोसुकै आफ्ना मातापितालाई पिर त परिहाल्छ। अनि अब त्यसपछि यता कंसले यातना दिएर वासुदेव र देवकीलाई ठुलो यातना दिएर जेलमा सडाइरहेको थियो। आठौँ गर्भ पर्खेर बसेको थियो। जब त्यहाँ भगवानको उदय हुन्छ, वासुदेवलाई चाहिँ आकाशवाणी हुन पुग्दछ र त्यो आकाशवाणीले भने बमोजिम उहाँलाई सबैले कसै बेडीहरू आफै खुल्दछ, ढोका आफै खुल्दछ र चाहिँ एउटा टोकरी लिएर चाहिँ उहाँ हिँड्नुहुन्छ। यमुना नदी पार गर्नु पर्दथ्यो। यमुना नदी पार गर्दाखेरि यमुना उर्लेर आएको देख्दा नन्द बाबालाई अलिकति बा यो बग्ने हो कि अथवा के हुने हो कि भनेर अलिकति डर पैदा भएछ। जब भगवानले पाउ बाहिर निकालेर यमुना मैयाको स्पर्श मात्र गर्नुभएको थियो, त्यो जलको प्रवाह घटेर खुट्टा खुट्टामा आइपुग्यो। आदरणीय सज्जनहरू, त्यसपछि भने बमोजिम त्यहाँ कन्या जन्मेकी कन्या सबै मस्तराम भएर सुत्नुभएको थियो, कसैलाई केही मतलब छैन। त्यो कन्यालाई चाहिँ टोकरीमा राखेर जहाँको ठाउँ त्यहीँ चाहिँ लग्नुभयो। यी कथाहरू हजुरले सुनिसक्नु भएको छ। अब यता 2-3 दिनपछि उत्सव भयो। नन्दगाउँ नन्द बाबा सबैलाई निमन्त्रणा गरियो, सबैलाई बोलावट भयो र कीर्तिदा देवी र वृषभानु पनि आफ्ना छोरी राधालाई लिएर आउनुभयो। अब सबै आफ्ना आफ्ना काममा लागे। भाले अब दुःख सुखको कुराहरू सोधेर गफ गरिसकेपछि अरू कार्य गर्न मस्त हुनुभयो। उहाँहरू दुईजना त्यहाँ बसिरहनु भएछ। राधा रानी कीर्तिदा देवीको काखबाट बामे सर्दै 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 जहाँ कृष्ण ब्रह्माण्ड रचयिता जगद्गुरु राखेको जुन टोकरी छ, त्यो टोकरीमा गएर एक आपसमा मुखामुख गरेर राधाले त्यहाँ आँखा खोल्नुभयो। राधाले आँखा खोल्ने बित्तिकै सारा झन् तेजोमय प्रकाश भयो त्यहाँ। सबैजना छक्क परे। यत्रो 10.5 महिनाको फरकमा राधा रानीले आँखा खोल्नु भएको थिएन। आज छोरीले आँखा खोलेको देख्दा कीर्तिदा र वृषभानु अत्यन्त प्रसन्न हुनुभयो र यो रहस्यमय कुरा वास्तवमा न नन्द बाबालाई न यता कीर्ति वृषभानु कसैलाई थाहा थिएन। यो सबै भगवानको लीलाभित्र पर्दछ। ठुला ठुला विद्वानहरूले पनि यसलाई धेरै गाह्रो हुन्छ। आदरणीय सज्जनहरू, अब त्यसपछि के भयो भनेदेखि यहाँ मानिस मैले भन्नुपर्ने कारण के भयो त भन्दा विभिन्न मान्छेले विभिन्न कुराहरू गर्न थाल्नुभयो। गीता प्रेस गोरखपुरबाट प्रकाशित जुन कल्याण निस्किन्छ, धेरै वर्ष भइसक्यो, त्यो कल्याण अध्ययन गर्नु बानी बसाल्नुहोस्। त्यहाँ धेरै राधारानीको कुराहरू चाहिँ विभिन्न धर्मग्रन्थबाट निकालेर, पुराणहरूमा निकालेर, वेदबाट निकालेर त्यहाँ राखिएको हुन्छ, त्यसमा छापिएको हुन्छ। र त्यसमा मैले पढ्दाखेरि ब्रह्माजीले आएर ब्रह्मलोकमा आएर यस मृत्युमण्डलमा श्रीकृष्ण र राधाको बिहा सम्पन्न गराउनु भएको कुरा उल्लेख भइआएको छ। र वास्तवमा यो शाश्वत सत्य धेरैले बुझ्दैनन् र धेरैले विभिन्न कुराहरू गर्दै र अपभ्रंशतिर चाहिँ कुराहरू गएको छ। त्यस कारणले आदरणीय सज्जनहरू, जसलाई जीवनमा कहीँ गए पनि निराशमय मात्रै उत्पन्न हुन्छ भने केही नभए पनि दिनमा 5 मिनट भए पनि राधा तत्त्वको जुन राधा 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 जुन नाम छ त्योमा नाउँ मात्र लिँदाखेरि उसले जीवनमा पहिले गरेका जुन चाहिँ कुकृति कर्महरू सबै नाश हुन्छ। भगवानले ल्याएर मात्रै चाहिँ दिने त होइन, आफ्नो कर्म असल छ भने अनि त्यसमा प्लस पोइन्ट हुने हो। आफ्नो कर्मै असल छैन भने त अनि कहाँबाट हुन्छ आदरणीय सज्जनहरू, हुने कुरा त भएन। त्यस कारणले गर्दा कर्म असल गर्नु भनेको कारण मैले बारम्बार प्रेरणा त्यही गरेको छु। र के भनेदेखि आफ्नो कर्मले चाहिँ कसरी डोडाउँदो रहेछ भन्ने कुराहरू भित्र मनन गरेर बुझ्नु अत्यन्त जरुरी छ। यो मैले आफू गरेको छु आफै भयो भने यो कुरा नसोच्नुहोस्, यो गलत हो। धेरै विद्वानहरूले पूर्वजन्मका कुकृतिहरूको फल नभोगिकन पहिलाका चाहिँ पापोक्त कर्मको नछिया नभइकन कुनै पनि हालतमा भगवानले दिँदै दिनुहुन्न। यो कुरा लेखेर राख्नु। कुनै ठुला ठुला अहिले हाम्रो कलिकालमा ठुला ठुला मुनिहरू त छैन, विद्वान वर्गहरू हुनुहुन्छ होला, तर कसैको पनि चाहिँ आशीर्वाद लाग्दैन। त सेम भगवानको नाउँ लिएर चाहिँ अगाडि बढ्नुभयो भने त्यसमा तपाईँलाई राम्रो हुन्छ, राम्रो हुँदै जान्छ, पछिसम्म तपाईँको भविष्य राम्रो बन्दै जान्छ। अन्यथा यो आशीर्वादको चक्करमा, मठाधीशहरूको चक्करमा लाग्नुभयो भनेदेखि तपाईँ डुब्नुभयो। आदरणीय सज्जनहरू, यति भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे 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 राधे